निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, समृद्ध अर्थात् अचेल भन्ने गरिएको स्मार्ट सहरको अनेक संकेतमध्ये एउटा होला गगनचुम्बी भवन। त्यसैले त ठाउँको ठाउँ अग्ला अग्ला भवन ठड्याउने घोषित अघोषित प्रतिस्पर्धा छ पुँजीवालाहरूको। सङ्घीय राजधानी काठमाडौँमा पनि यस्ता भवन बन्न थालेको केही वर्ष भयो, बनिरहेका पनि छन्, बन्नु पनि पर्छ। तर ती भवनले सहरलाई स्मार्ट बनाएको वा बनाउँदै छ कि सम्भावित जोखिमतर्फ डोर्याउँदै भन्नेतर्फ चाहिँ खासै कसैले ध्यान दिएको छैन। कसैले भनेको सरकारका तत्तत निकाय जो यस्ता भवन निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष जोडिन्छन् र ती निकाय जो ती भवनको सेपमा पर्छन्। आज हामी सङ्घीय राजधानीको संवेदनशील क्षेत्रमा निर्माण भएका त्यस्ता अग्ला भवनको चर्चा गर्दैछौँ जसले सुरक्षा थ्रेट बढाइरहेका छन्। जस्तो कि शीतल निवासदेखि ग्रीन हाउससम्म, जंगी अड्डादेखि प्रहरी मुख्यालयसम्म र संसद भवनदेखि सिंहदरबार आसपाससम्म, जहाँबाट टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेले सम्भावित सुरक्षा चुनौती औँल्याएका छन्।
सुरक्षाको दृष्टिकोणले सबैभन्दा संवेदनशील स्थान हो राष्ट्रपति भवन। राष्ट्रपति भवनसँगै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो जोडिएको छ भने त्यो सँगै रहेको छ प्रहरी प्रशिक्षण प्रतिष्ठान। सुरक्षाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण र संवेदनशील क्षेत्र रहेको यो राष्ट्रपति निवासको ठिक अगाडि एउटा ठुलो व्यावसायिक भवन निर्माण भइरहेको छ। निर्माण भइरहेको यो व्यावसायिक भवनले भविष्यमा राष्ट्रपति निवासको निमित्त सुरक्षा संवेदनशीलताको लागि कतिको चुनौती बन्ने हो? सुविधा र सुरक्षाको कारण देखाउँदै केही समय अगाडि उपराष्ट्रपतिको कार्यालयलाई यहाँ लैनचौरमा सारियो। यो लैनचौरमा रहेको उपराष्ट्रपतिको कार्यालय वरिपरि ठुल्ठुला व्यावसायिक भवनहरू निर्माण भएका छन् र केही व्यावसायिक भवनहरू अझै पनि निर्माण हुँदै गरेका छन्। जुन सुरक्षाको कारण देखाउँदै उपराष्ट्रपतिको कार्यालय लैनचौर सारियो, छेउछाउमा निर्माण भएका ठुल्ठुला व्यावसायिक भवनले त्यो सुरक्षाको चुनौतीलाई विश्लेषण गर्न सकेको छ त? यति बेला हामी देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडि छौँ। विभिन्न मन्त्रालयदेखि सरकारका महत्त्वपूर्ण कार्यालयहरू यसै सिंहदरबारभित्र रहेका छन् र राष्ट्रिय अनुसन्धान विभागको मुख्यालय पनि यही सिंहदरबार परिसरमै छ। तर यही सिंहदरबार परिसर वरिपरि सिंहदरबारको सुरक्षा स्थितिलाई नै चुनौती दिने किसिमले ठुल्ठुला भवनहरू निर्माण भइरहेका छन्। पहिलो संविधान सभाको निर्वाचनपछि वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संसद भवनको रूपमा प्रयोग गरियो र हाल यो सङ्घीय संसद भवनको रूपमा प्रयोग भइरहेको छ र यसैमा रहेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका बैठकहरू सञ्चालन भइरहेका छन्। सुरक्षाको दृष्टिकोणले चुस्त रहनुपर्ने सङ्घीय संसद भवनको छेउछाउमा बनेका ठुला गगनचुम्बी भवनहरूले यसको सुरक्षा चुनौती थपेका छन् या छैनन् भन्ने कुरामा प्रश्न उब्जिएको छ।
यसैको छेउछाउमा रहेका ठुला व्यावसायिक भवनहरूमा अहिले पनि विभिन्न व्यवसायहरू सञ्चालन भइरहेका छन् र व्यवसाय सञ्चालन भइरहेका भवनहरूमा दैनिक हजारौँ मान्छेहरूको आवत जावत भइरहेको छ। कतैबाट सङ्घीय संसद भवनलाई सुरक्षाको चुनौती थपियो भने ती भवनहरू पनि यसको प्रयोगमा नआउलान् भन्न सकिँदैन। राष्ट्रको सुरक्षाको अन्तिम अस्त्र हो नेपाली सेना। आन्तरिक र बाह्य सुरक्षाको अन्तिम अस्त्रको रूपमा रहेको नेपाली सेनाको मुख्यालयको ठिक बाहिरपट्टि छौँ र यति बेला हामी देशको सुरक्षाको अन्तिम अस्त्रको रूपमा रहेको नेपाली सेनाका छेउछाउमा अहिले यति बेला ठुला ठुला भवनहरू निर्माण भएका छन्। सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील हुनुपर्ने सैनिक मुख्यालय वरिपरि निर्माण भएका ठुला ठुला व्यावसायिक भवनहरूले नेपाली सेनाको मुख्यालयलाई कतिको सुरक्षा चुनौती दिन्छ त? देशको आन्तरिक सुरक्षाको जिम्मेवारी लिएको प्रहरी प्रधान कार्यालय वरिपरि समेत ठुला ठुला भवनहरू निर्माण भइरहेका छन्। प्रहरी प्रधान कार्यालय वरिपरि निर्माण भएका यी ठुला ठुला भवनले के प्रहरी प्रधान कार्यालयको सुरक्षा संवेदनशीलतामा ध्यान दिएका छन्? यी ठुला ठुला भवनले प्रहरी प्रधान कार्यालयको सुरक्षा चुनौती बन्लान् या नबन्लान्?
भिभिआइपी र भिआइपी को सुरक्षा भन्दै प्रशस्त स्रोत साधन खर्चिएको छ, तर तिनका आवास र कार्यालय बडे मानका पर्खालले पनि घेरिएको छ। तर ती पर्खाललाई फुच्चे बनाएका छन् अग्ला भवनले र ती अग्ला भवनबाट तत्तत निकायलाई सजिलै निगरानी मात्र होइन, बदनियत नै राखियो भने प्रहार गर्न समेत सकिन्छ। राष्ट्राध्यक्षको कार्यालयदेखि प्रमुख प्रशासनिक केन्द्र र संसद भवन मात्र होइन, मुलुकका सुरक्षा निकायका मुख्यालयकै सुरक्षामा चुनौती थप्न सक्ने संरचना निरन्तर निर्माण भइरहेको छ। तर यसबारे सरकारले न त चिन्ता लिएको छ न चासो। सरकारको हाई सन्चो हेर्दा लाग्छ कसैको कृपाले मात्रै अहिलेसम्म ती स्थान सुरक्षित रहेका हुन्। सुरक्षाको मामलामा किन यो हदसम्मको लापरवाही भइरहेको छ भन्ने बारे चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, सङ्घीय राजधानीको संवेदनशील क्षेत्रमा निर्माण भएका भइरहेका अग्ला अग्ला भवनले ल्याउन सक्ने सुरक्षा चुनौतीबारे चर्चा गरिरहेका छौँ। सैनिक र हतियारले भरिएको नेपाली सेनाको मुख्यालय नजिकका बिजनेस कम्प्लेक्सका कारण सधैँ खतरामा छ। नेपाल प्रहरीको मुख्यालय भित्र रहेको मैदानमा हरेक दिनजसो तालिम र सुरक्षा तयारी सम्बन्धी गतिविधि हुन्छ, तर ती गतिविधि मात्र होइन, प्रहरी मुख्यालय नै निगरानी गर्न सकिने गरी 11 तलासम्मको भवन बनेको छ नक्सालमा। वरिपरिका अग्ला भवनका कारण नयाँ बानेश्वर स्थित संसद भवन सुरक्षा थ्रेटमै छ। मन्त्री क्वार्टर, सशस्त्र प्रहरीको मुख्यालय, विभिन्न कारागार, प्रहरी कार्यालय अग्ला अग्ला भवनबाट असुरक्षित छन्। ठुला भवन निर्माणको नाममा सुरक्षामै कहिलेसम्म खेलबाड गरिरहने हो?
सङ्घीय राजधानी काठमाडौँमा गगनचुम्बी भवन बनाउने प्रतिस्पर्धा नै छ, तर कुन ठाउँमा कस्ता भवन बनाउन हुने नहुने भन्ने विषयमा सरकार नै योजना र सोच विहीन देखिन्छ। परिणामतः सुरक्षा संवेदनशील क्षेत्रमै गगनचुम्बी भवन बनेका छन्, बन्दैछन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अनामनगरमा बनेका अग्ला भवनबाट सजिलै निहाल्न सकिन्छ।
राष्ट्र प्रमुखको आवास र कार्यालय रहेको शीतल निवास पनि चारैतिरबाट अग्ला भवनले घेरिँदैछ। समाज कल्याण परिषद परिसरमा रहेको ग्रीन हाउस जहाँ उपराष्ट्रपतिको निवास छ त्यो पनि अग्ला भवनको चपेटामा छ। प्रमुख कार्यकारी सहित देशका शीर्ष नेता सभामुखदेखि सांसद भेला हुने नयाँ बानेश्वर स्थित संसद भवन आसपास पनि अग्ला अग्ला भवन छन्। सैनिक मुख्यालय, जंगी अड्डा अगाडि ठूला व्यापारिक कम्प्लेक्स छन्। नक्साल स्थित प्रहरी मुख्यालय वरपर पनि अग्ला अग्ला भवन बनेका र बन्दैछन्। संवेदनशील क्षेत्रमा यसरी गगनचुम्बी भवन ठडिँदा सुरक्षा चुनौती स्वत बढ्छ नै। हालसम्म कुनै दुर्घटना नभएर होला यसबारे सरकार र उसका सुरक्षा सम्बद्ध निकायले खासै ध्यान दिएका छैनन्। कथं कदाचित दुर्घटना भयो भने पछुताउनुको विकल्प छैन। भवन निर्माणको स्वीकृति दिने अधिकार स्थानीय तहलाई छ। यस हिसाबले संवेदनशील क्षेत्रमा निर्माण भएका र भइरहेका अग्ला भवन काठमाडौँ महानगरपालिकाबाट स्वीकृत लिएरै ठडिएका हुन्। अन्यत्र र सुरक्षा संवेदनशील क्षेत्रको निर्माण मापदण्ड फरक हुनुपर्ने भए पनि काठमाडौँ महानगरपालिकाले यसतर्फ ध्यान दिएको छैन।
महानगरपालिकाले आफ्नो मापदण्ड अनुसार निर्माण स्वीकृति दिनुपर्ने हुन्छ हैन। अब पहिला चाहिँ हाम्रो चाहिँ मापदण्ड अनुसार त्यो क्षेत्रमा 2.5 जस्तो लाग्छ, अहिले 3.5 चाहिँ फारहरू दिएको छ, जसको कारणले पहिला 7.5 तला छ भने अहिले ऊ 1-2 तला, 11 तला अथवा 9 तलासम्म जान पाइन्छ। 7.5 छ भने अहिले 9 तलासम्म एभरेजमा, अब 1-2 तला तलमाथि होला हैन, उसको कभरेजको हिसाबले ऊ माथि अहिले जान पाइन्छ। अब मुख्य कुरो त अहिले चाहिँ जुन चाहिँ अब यो सिंहदरबारको आसपासमा एउटा सुरक्षाको दृष्टिकोणले यो अलिकति जुन अहिलेको मापदण्ड छ त्यसलाई सुधार्नु पर्छ कि अथवा यो मापदण्डले चाहिँ सुरक्षालाई चाहिँ अप्ठ्यारो पर्न सक्छ कि भन्ने कुरो अहिले जुन इस्यु उठिया छ। अब यो विषयमा चाहिँ अब महानगरपालिकाले भन्दा पनि सम्बन्धित नेपाल सरकारको निकायले अब त्यो सुरक्षाको हिसाबले त्यो ऐनै निकालेर अथवा नियम कानुन चाहिँ ल्याएर चाहिँ त्यो चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ गरिदियो भने सहज हुन्छ। नत्र के भन्दा अब मैले भने महानगरपालिकाको आफ्नो मापदण्ड छ, मापदण्ड अनुसार चाहिँ बनाउन स्वीकृति दिनै पर्ने हुन्छ।
भिभिआइपीको कार्यालय र आवास, संसद भवन, सुरक्षा निकायका मुख्यालय सहितका संवेदनशील क्षेत्रमा यसरी मापदण्ड नै नतोकी अग्ला संरचना बनाउन दिइनु दुर्घटनालाई निम्त्याउनु हो भन्ने प्रहरीले पनि यसबारे खासै छलफल चलाएको छैन। अग्ला भवनका कारण संवेदनशील निकायको गोपनीयता भङ्ग हुने मात्र नभई कुनै व्यक्ति र समूहले बदनियतपूर्ण तरिकाले यी भवनको प्रयोग गर्दा जुनसुकै बेला दुर्घटना निम्तिन सक्छ। संवेदनशील क्षेत्र आसपास बनिरहेका अग्ला भवनबारे सरकारवाला निकाय जानकार नभएका होइनन्, तर समस्या समाधान गर्नेतर्फ कुनै पनि निकायले अग्रसरता लिएका छैनन्। सुरक्षामा खतरा हुन सक्छ भन्ने बुझ्दा बुझ्दै पनि सबै यसबारे मौन छन्। स्थानीय सरकारलाई भवन निर्माण गर्न दिने अधिकार छ भन्दैमा यसरी छाडा छोड्दा निम्तने खतराको जिम्मेवारी चाहिँ को नि?
पहिला त के थियो भने तपाईँको दुई तलाभन्दा माथि बनाउनु नदिने पहिलाको नियम पनि थियो पहिला, होइन, जुन हो दरबार वरिपरि थियो। तर यो 63 सालपछि के भयो भने चाहिँ छ्यापछ्याप्ती बन्न थाल्यो घरहरू। र यसमा पनि सबभन्दा संवेदनशीलको यदि हामी कुरा गर्ने भने तपाईँको सिंहदरबार हो। सिंहदरबार भनेको देशको मुटु हो नि त। त्यहाँ अब आउने संसद पनि जाँदैछ, राष्ट्रसभा पनि त्यहीँ, होइन, लगायतको प्रधानमन्त्रीदेखि लिएर सबै भिआइपी बस्ने ठाउँ हो। त्यसको वरिपरि पनि हामीहरू हेरौँ। अब के राष्ट्रपति कार्यालय त्यही अवस्था छ, उपराष्ट्रपति कार्यालय त्यही अवस्था छ, पुलिस हेडक्वार्टर त्यही अवस्था छ, सेन्ट्रल जेल त्यही अवस्था छ, सबै त्यो अवस्था छ। त्यसले गर्दा अब बनिसक्यो, अब नियन्त्रण गर्नको लागि के नयाँ नीति बनाउने हो कि नम्बर एक कुरा मलाई लागेको होइन। अब त्योदेखि बाहेक एउटा के गर्न सकिन्छ जस्तो मलाई लाग्छ भनेपछि भित्र भिआइपी थ्रेट भनेको त भिआइपी मुभमेन्टमा थ्रेट हो। उनीहरूलाई सुरक्षित राख्नको लागि सिंहदरबार होला यो या अरू ठाउँहरू जुन छ नि, त्यहाँ कसरी छेक्ने, अब भिआइपीको मुभमेन्ट बाहिरबाट नदेखिने गरी कसरी गर्ने, सुरक्षाको लागि स्ट्रक्चरल व्यवस्था गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो गर्दा ठिक हुन्छ कि भएन भने के हुन्छ, डर चाहिँ रहिरहन्छ भिआइपीहरूमाथि।
पहिले सेक्युरिटीको दृष्टिकोणले चाहिँ त्यसको मूल्याङ्कन गरिन्छ, त्यसपछि त्यो अनुमति दिनु उपयुक्त छ छैन, त्यस्तो त्यहाँ भवन बन्न आवश्यक छ छैन, अथवा त्यहाँ त्यस्तो रोड बन्न आवश्यक छ छैन, त्यहाँ त्यस्तो विद्यालय बन्न आवश्यक छ छैन, चाहे त्यो भिआइपी सेक्युरिटीको कुराको दृष्टिकोणबाट होस्, चाहे त्यो तपाईँको चाहिँ अन्य जनरल हिसाबबाट पनि होस्। तर यहाँ के भयो भनेर भन्दाखेरि सेक्युरिटीलाई चाहिँ मिनिमाइज गर्ने भयो, सेक्युरिटीको कन्सर्न चाहिँ लिस्ट इम्पोर्टेन्टमा हुने भयो। तपाईँको त्रिभुवन के अरे अन्तर्राष्ट्रिय विमानस्थलमै देख्नुभयो भने पनि त्यहाँ चाहिँ सबभन्दा बढी प्रायोरिटीमा के राखिन्छ भने त्यहाँ भएको बिजनेसलाई देखिन्छ। त्यो अन्तर्राष्ट्रिय उसमा बेच्ने कफी सपलाई बढी चाहिँ प्राइम लोकेसनमा त्यसलाई चाहिँ राखिएको हुन्छ त सेक्युरिटीको चाहिँ स्क्रिन गर्ने ठाउँभन्दा पनि। त्यसैले यहाँ भयो के भनेर भन्दाखेरि सबै कुरा के हुन्छ भने सेक्युरिटीभित्रको अम्ब्रेलामा राखेर राख्नुपर्ने हुन्छ। त्यही भएर सुरक्षाको शर्तलाई पालना गराउनु पर्ने हुन्छ। अब अहिले विगतमा बरु चाहिँ यो यति हाइटभन्दा बढी जान नदिने दरबारको वरिपरिका भन्ने त्यो कानुनहरू थियो। अहिले पनि तपाईँको चाहिँ यो महानगरको जुन ऊहरू छ, मापदण्डहरू छ, त्यसमा छ निश्चित यति तला यति अवस्था भन्ने छ, स्वीकृति नदिने भन्ने कुराहरू छ, तर व्यवहारमा त्यो कुरो देखिएन। त्यसैले यो गम्भीर त्रुटि हो र यसरी स्वीकृति दिने त्यो गैरकानुनी काम पनि हो।
संवेदनशील क्षेत्रमा मापदण्ड पूरा गरेर सरकारी निकायकै अनुमतिमा बनेका यी भवन भत्काउन पनि त्यति सहज छैन। तर यी भवनबाट हुन सक्ने जोखिम नियन्त्रण गर्न भने ढिला गर्न नहुने सुरक्षा मामलाका जानकारहरूको सुझाव छ। कानुनी कमजोर र सुरक्षाप्रति सरकारी संयन्त्रको असंवेदनशीलताका कारण बनेका यस्ता निजी भवनले सुरक्षा प्रणालीलाई जिस्काइरहेको मात्र छैन, दुर्घटनालाई निम्ता पनि दिइरहेको छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।